फाइनल्ली गाइज मैले चाहिँ आली पनि पोतिसकेँ। साथीहरू खेतको काम गर्दा गर्दै एकदम थाकियो होइन। गाउँघरतिर चाहिँ आजभोलि खेतको काम चलिरहेको छ होइन। हामी चाहिँ सायद किसानको छोरो भएर होला यस्तो हिलोमा खेल्न, खेतमा धान रोप्न चाहिँ एकदम मजा आउँछ मलाई चाहिँ होइन। हेर्नुहोस् गाइज एउटा खोला, यो खोलाको नाम चाहिँ घट्टे खोला हो होइन। यही खोलाले चाहिँ हाम्रो खेतीपाती, यो साइडको चाहिँ खेतीपाती लाग्ने गर्छ। यो खोलो सुक्यो भने खेतीपाती चाहिँ ठप्प हुन्छ। यो नै हाम्रो प्रमुख खोला हो जसले हाम्रो जीवन पालेको छ, मतलब हामीलाई खेत लगाउनको लागि सिँचाइ दिएको छ। यो खोलो बिना चाहिँ हामी सिँचाइ गर्न सक्दैनौँ। यो खोलो सुक्यो कि हाम्रो खेतीपाती पनि ठप्प भयो भन्ने सम्झे हुन्छ, किनभने यो खोलाले गर्दा नै हामीले खेतीपाती लाउन सक्छौँ। यो खोला बिना अरू खोला चाहिँ छैन। That is main river के, यो चाहिँ मेन रिभर हो। त्यसैले यो खोला बिना चाहिँ हामी खेतीपाती गर्न असमर्थ हुन्छौँ। त्यसैले यो खोलो हाम्रो लागि भगवान हो, किसानको लागि भगवान हो होइन। त्यसैले यो खोलो बिना चाहिँ हामी खेतीपाती गर्न सक्दैनौँ। यो खोलाको नाम चाहिँ घट्टे खोला हो होइन। तपाईँहरूले देख्नुभएको पनि छ होला, सुन्नुभएको पनि छ होला। यही खोलाले गर्दा चाहिँ यहाँका हजारौँ खेतीपाती चाहिँ लाग्ने गर्छ र हजारौँ सयौँ परिवार चाहिँ खेतीपातीमा निर्भर भएका छन्। सो आजको भ्लग यस्तै यस्तै कुराहरू देखाउने छु, अन्तिमसम्म हेर्नुहोला। हाम्रो जिउला पनि आइसक्यो होइन गाइज, म जिउला आइपुगेँ। अब चाहिँ फटाफट काम गर्नेछु होइन। So without wasting any time let's start the video. Finally म चाहिँ खेतमा पुगिसकेको छु होइन। यो चाहिँ हाम्रो खेत, यो चाहिँ हाम्रो खेत। यताबाट उता चाहिँ हामी बिउ राख्नेछौँ, त्यही भएर यहाँबाट मैले बाँध बाँधेको छु। यो एरियाभरि चाहिँ हामी बिउ राख्नेछौँ। यो तल तल चाहिँ हामी आली राख्नेछौँ होइन, माटोको आली ऊ त्यहाँ गराए जस्तो होइन। टक्क यो वरिपरि आली लगाउने छु। त्यसपछि यसलाई चाहिँ खनजोत गरेर सम्म पारेर अनि यसलाई चाहिँ मजाले रोपो राख्नको लागि तयार पार्नेछु होइन। एकदम खेत चाहिँ हाम्रा धेरै छन्, उता माथितिर पनि छन्, यता तलतिर पनि छन्, यो पनि हो होइन। अझ धेरै बाँकी छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ रोपो राखिसके। गाइज म चाहिँ अब फटाफट काम गर्नेछु होइन। खेतमा आइसकेँ, अब काम पनि गर्नु पर्यो होइन। काम नगरेर पनि कहाँ हुन्छ र, काम पनि गर्नु पर्यो। अब चाहिँ म खेतीपातीको काम चाहिँ फटाफट गर्नेछु। सबभन्दा पहिले आली राख्नेछु। आली हालेर फेरि हाम्रो मामा आउनुहुन्छ, आमा आइसकेपछि अनि हामी सुरु गर्नेछौँ। रोपो राख्नको लागि तयार पार्नेछौँ हाम्रो खेत। कस्तो हुन्छ त भिडियो अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला। So let's start. Finally guys मैले चाहिँ आली हाल्न सुरु गरिसकेँ होइन। देख्न सक्नुहुन्छ यो फरुवाले चाहिँ ग्वाम ग्वाम पारेर आली हाल्न सकिन्छ होइन। मैले चाहिँ यति हालिसकेँ, अब चाहिँ आधा बाँकी छ, आधा हालिसकेँ, आधा बाँकी छ होइन। एकदम रमाइलो हुन्छ खेतमा काम गर्न चाहिँ। मेरो खुट्टाहरू यस्तो भइसक्यो, देख्न सक्नुहुन्छ मेरो हालत कस्तो कस्तो गाइज, हिलै हिलो भइयो कि होइन। रोपाइँमा त यही हो, हिलोको काम गर्ने होइन, हिलो लागिहाल्छ, केही छैन। एकदम मसँग चाहिँ क्यामेराम्यान छैन, त्यसैले मैले काम गर्न लागेको देखाउन सकिरहेको छैन। त्यसैले मैले तपाईँहरूलाई अगाडिबाट दृश्यहरू मात्रै देखाएको छु। त्यही पनि नरिसाउनु होला, साथ दिनु होला होइन। मसँग क्यामेराम्यान छैन अहिले, क्यामेराम्यान भएको भए म देखाउने थिएँ तपाईँलाई दृश्यहरू, त्यसको लागि सरी। सो अब फेरि म पनि फटाफट काम गर्नेछु र तपाईँहरू पनि फटाफट भिडियो हेर्नु होला। बल्लले भयो नि।
फाइनली गाइज मैले चाहिँ आली पनि पोतिसकेँ। भट्ट रोप्ने हो
हुँदैन आज
अन्त भोलि रोप्यो। अब चाहिँ हामी यसलाई कच्याल कुचुल बनाएर यसलाई सम्म बनाउनेछौँ अनि यसलाई चाहिँ यसमा चाहिँ हामी रोपो राख्नेवाला छौँ। पानी बन्द गरिदिने हो क्या हो। फाइनल्ली गाइज खेतको काम पनि सकियो होइन। लगभग अहिले चाहिँ 8 बजिसक्यो, 6 बजे आएका थियौँ, 2 घन्टामा चाहिँ खेत बनाएर सकियो। भिडियो कस्तो लाग्यो गाइज होइन? टक्क लाएर आली हालेर पनि सकियो, खेत बनाएर पनि सकियो। अब चाहिँ यसमा रोपो रोप्ने मात्रै बाँकी छ। हामी चाहिँ भोलि आएर यहाँ चाहिँ रोपो रोप्नेछौँ होइन, सरी बिउ राख्नेछौँ, धानको बिउ राख्नेछौँ हामी चाहिँ। फर्रा लैजाने? लैजाऊँ, अब क्या काम होला फर्रा,
ल्याउँदैन
एउटा ल्याउँला क्यारे ल्याउनु।
ल्याउँदैनन्।
गाइज मैले चाहिँ जिउला झोला ल्याएको थिएँ होइन, यसमा चाहिँ मैले कपडा ल्याएको थिएँ, फेर्ने कपडा होइन। यो कपडा लाउँदा चाहिँ यो चाहिँ फुल कपडा हो। यो कपडा लाएर यस्तो काम गर्दा चाहिँ हिलो लाग्छ, त्यसैले मैले चाहिँ फेर्नको लागि लुगा ल्याएको थिएँ। अहिले चाहिँ म लगाउन होइन गाइज, अहिले फोहोर भइसकेँ। यतातिर फरुवा होइन, यी दुईवटा फरुवा र झोला बोकेर अब चाहिँ म लाग्नेछु घरतिर होइन। साथीहरू खेतको काम गर्दा गर्दै एकदम थाकियो होइन। गाउँघरतिर चाहिँ आजभोलि खेतको काम चलिरहेको छ होइन। हामी चाहिँ सायद किसानको छोरो भएर होला यस्तो हिलोमा खेल्न, खेतमा धान रोप्न चाहिँ एकदम मजा आउँछ मलाई चाहिँ होइन। खोइ के भएर हो खासमा गाउँघरतिर हुर्केर नै होला सायद, सानैदेखि यस्तो काम गरिरहेको। मलाई चाहिँ यस्तो काम गर्न कुनै पनि अप्ठ्यारो लाग्दैन होइन। हेर्नुहोस् गाइज मेरो अवस्था होइन। अब चाहिँ हामी पर्सि 2-3 दिनपछि चाहिँ यसमा बिउ राख्छौँ, धानको बिउ राख्छौँ। धानको बिउ राखिसकेपछि चाहिँ हामी त्यसको 1 महिनाभित्र चाहिँ हामी रोपाइँ गर्छौँ होइन। यतातिर चाहिँ अब चाहिँ धानको सिजन चलिरहेको छ होइन। एकदम दुःख हुन्छ गाइज होइन, एकदम दुःख हुन्छ। खेत जोत्नु पर्यो, फेरि आली लाउनु पर्यो, मही लाउनु पर्यो, त्यसमा धेरै दुःख हुन्छ। तर त्यही पनि होइन गाह्रो छ गाइज। दुःख नगरी सुख हुँदैन, धान खान पाइन्छ होइन अहिले दुःख गरेपछि। त्यही हो गाइज, आजको भ्लग कस्तो लाग्यो होइन? भ्लग मन परेमा प्लिज, यति दुःख गर्छु, यति मेहनत गर्छु होइन, भिडियो बनाउँदा दुःख हुन्छ गाइज। त्यसैले च्यानलको सब्सक्राइब अनि भिडियोको लाइक गर्न भने नबिर्सनु होला। यस्तै भ्लग लिएर फेरि पनि आउनेछु होइन। दुःख लाग्छ गाइज होइन, के भन्नु के सुनाउनु मेरो मनको पीडा। ओके ल, see you again, bye bye.